नमस्ते, राधे राधे। 26 इयर्सको यो मेल पाम हो। यहाँनिर यो धनुष आकारले बनेको लगभग लगभग देखिन सक्छ। याद गर्न सक्ने क्षमता पावरफुल, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता एकदमै राम्रो, सोध्न सक्ने क्षमता एकदमै राम्रो, अपर्च्युनिटीहरू ग्रेप गरेर अगाडि बढ्न सक्ने क्षमता पनि अत्यन्तै राम्रो छ है। अब गुरुको औँला सूर्यको औँलाभन्दा केही हदसम्म छोटो छ, तर रिस्क लिने र इगो स्वभावको व्यक्ति चाहिँ हुनुहुन्छ तपाईँ। इगोमा लिएर कामहरू गर्ने योग देखिन्छ र रिस्कहरू कति जानु पर्यो भने रिस्कमा जाने र हिम्मती स्वभावको हुन्छन् व्यक्तिहरू। यस्ता व्यक्तिहरू केही काम गर्दा पनि र कति जाँदा पनि पैसा होस् नहोस्, गोदाम पैसा भए पनि नभए पनि हिम्मती स्वभावले कामहरू गर्ने योग देखिन्छ। कान्छी औँला टपसम्म पुगेको छैन। Account, money management, finance, financial management यी कुरामा तपाईँ चाहिँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ, एकदमै account, money management, finance, financial management यी कुरामा तपाईँ कमजोर रहनुहुन्छ है। ट्यालेन्टेड होइन, कमजोर रहनुहुन्छ। तपाईँले अकाउन्टसँग सम्बन्धित कामहरू नगर्दा पनि हजुरलाई बेटर रहन्छ। कता कता कान्छी औँलाको माथिल्लो भाग चाहिँ तपाईँको अलिकति फैलिएको स्थितिमा देखिन्छ, अलिकति जोडिएको छैन। यस्तो कन्डिसनमा अरूभन्दा फरक विचारधारा प्रस्तुत गर्ने व्यक्ति हुनुहुन्छ। अरूभन्दा छुट्टै किसिमको तपाईँलाई चाहिँ कुराहरू मनपर्ने गर्दछ। सो त्यो भएर चाहिँ यस्तो कन्डिसनमा सोचेर अलिकति विचार पुर्याएर साथीभाइहरू बनाउने, साथीभाइलाई टाढा नबनाउँदा हजुरको लागि बेटर राम्रो रहन्छ है। अब औँलाहरूमा प्रत्येकमा सिधा लाइनिङहरू छ है। यसले ऋणहरू पनि लगाउँछ, धन पनि दिन्छ, कामहरूमा बाधा पुर्याउँछ। तपाईँले कुनै पनि कामहरू गर्न थाल्नुभयो भने त्यो कामबाट तपाईँले एकदमै ढिलो रिजल्ट प्राप्त गर्नुहुन्छ। उक्त कामको रिजल्ट ढिलो हुन्छ। हजुरले कतै पैसा दिनुभयो भने त्यो पैसा आउन अत्यन्तै ढिलो हुन्छ, उस्तै पर्ने भने आउँदै आउँदैन। कतै कामहरू प्रोसेस गर्नुभयो भने त्यो प्रोसेसको रिजल्ट आउन ढिलो हुन्छ, एक त त्यो आउँदै आउँदैन है। तपाईँले कुनै पनि काम गर्नु बेला तपाईँको नामबाट कामहरू गर्नु बन्द गरिदिनुहोस्। तपाईँले नगर्नुहोस् तपाईँको नामबाट, तपाईँलाई अत्यन्त समस्या भोग्नुपर्छ। पैसा दिने काम तपाईँले नगर्नुहोस्, म्यानेजमेन्टको काम तपाईँ नगर्नुहोस्, म्यानेजमेन्टको काम अरूलाई गर्न दिनुहोस्, तपाईँको लागि राम्रो रहन्छ है। कता कता तपाईँलाई बिरामीको योग पनि देखिन्छ हातमा, यो पनि म तपाईँलाई जानकारी दिउँला। औँला र हथेलीमा हथेली लगभग लामै छ, तपाईँको तल काम गर्नेको सङ्ख्याहरू एकदमै धेरै हुन्छ। अनि यो भागभन्दा यो भाग दबेको छ। पार्टनरसिप व्यापार व्यवसाय तपाईँको लागि राम्रो रहँदैन, तपाईँलाई घाटा जान्छ। यसलाई पनि विचार गर्न सक्नुभयो, नगर्नु होला। अब यहाँनिर तेर्सा रेखा छन् हल्का, यसले चाहिँ तपाईँको मन चञ्चल रहने, यो काम गर्दा हुन्छ कि त्यो काम गर्दा हुन्छ, त्योमा चाहिँ टेन्सन बिहोर्ने र तपाईँले गरिरहेको काम छोड्ने योग देखिन्छ। काम छोड्ने, राम्रो भइरहेको कामलाई छोडेर अर्को काममा हात हाल्ने, फेरि त्यो काम छोड्ने अर्को काममा हात हाल्ने, त्यस्तो खालको कन्डिसनहरू तपाईँको लाइफमा हुन जान्छ। यसलाई पनि विचार गर्नुहोला। अब यहाँनिर आँखाको साइन, I symbol पनि छ हजुरको हातमा। यस्तो खालको साइन भयो भने एक नम्बरमा सुन्दर स्त्री प्राप्तिको योग, दुईमा अन्न अनाजको कमी कहिले हुँदैन, तिनमा पकेटमा मनी अभाव कहिले हुँदैन, चारमा घरमा सधैँ मिठो खाना पाक्ने स्थिति रहन्छ। यो चुच्चो परेको छ, बढी बोल्ने व्यक्तिको हातमा पनि यस्तो खालको साइनिङहरू हुन्छ। तर एउटा कुनै पनि कुराहरू मिलाएर कामहरू गर्नुभयो भने हजुरको लागि राम्रो रहन्छ। बोल्ने बेला विचार पुर्याएर बोल्नुभयो भने अत्यन्तै राम्रो रहन्छ। अब यो भाग बढी उठेको छ, थोरै काम गरेर धेरै क्रेडिट तपाईँलाई चाहिन्छ। थोरै काम गर्नुभयो भने पनि अब तपाईँलाई चाहिँ धेरै नाम फेम इज्जत तपाईँलाई होस् भन्ने खालको फिल हुन्छ। यो भाग उठेको छ, बिहान उठ्न अल्छी फिल गर्नुहुन्छ। तपाईँले चाहिँ कुनै पनि कामहरू गर्नु बेला चाहिँ 12 बजेभन्दा पछाडि कामहरू गर्नुभयो भने तपाईँको सक्सेस हुने पर्सेन्टेज आइरहन्छ। र तपाईँको जति उमेर बढ्दै जान्छ त्यति नै मान्ने मान्छेको सङ्ख्यामा वृद्धि हुँदै जान्छ। यो भाग बढी तलतिर छ। एजुकेसन लेभल पनि ठिकठाकै हुन्छ। बेला बेलामा एजुकेसन तपाईँको बल्झिन सक्ने, बाँधिन सक्ने योग देखिन्छ। त्यति टप लेभलको एजुकेसन होला जस्तो मलाई लाग्दैन यो हातबाट हेर्दाखेरि। अर्कोतिरबाट हेरौँला के छ। सूर्यरेखा अत्यन्तै सिधा छ है। यहाँनिर चाहिँ साइन बनेको छ, मैले देखाइदिन्छु यसको साइन चाहिँ है। अनि यहाँनिर आफूभन्दा लेभल माथिको व्यक्तिसँग चिनजान हुने, उठबस हुने योग देखिन्छ है। एकदमै राम्रो योग बनेको छ यहाँनिर। अब तपाईँको पैतृक सम्पत्ति प्राप्तिको योगहरू पनि लगभग लगभग ठिकठाकै रहने योग देखिन्छ। यो यहाँसम्म टच भएको छ। पैतृक सम्पत्ति प्राप्तिको योग हजुरको हातमा देखिन्छ। अनि यो भाग बढी उठेको कारणले गर्दाखेरि अलिकति तपाईँको वैवाहिक जीवनसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्ने बढी चान्सेस हजुरको हातमा छ। र यहाँनिर ट्रायङ्गलको साइनहरू छ है। यस्तो कन्डिसनमा तपाईँको राजनीतितिर जानुभयो भने अत्यन्तै राम्रो हुन्छ। राजनीति हजुरलाई एकदमै बेस्ट रहन्छ।
राजनीति गर्न थाल्नुभयो भने तपाईले प्रगति र उन्नति गर्ने योग अत्यन्तै राम्रो रहन्छ। हजुरलाई राजनीति एकदमै बेटर देखिन्छ है। मनको इच्छा पुरा हुन्छ, सोचेको कामहरू पुरा हुन्छ। अनि योदेखि माथितिर नै तपाईको बक्सको साइन बनेको छ। अराउन्ड 40 वर्ष पछाडि घर जग्गामा राम्रो तरक्की, घर जग्गा बनाउने हुन त त्योभन्दा अगाडि पनि छ, नहुने चाहिँ होइन, त्योभन्दा माथि चाहिँ हजुरको एकदमै राम्रो घर जग्गा जोड्ने योग हजुरको देखिन्छ है। अब यहाँनिर भित्री मङ्गलमा ट्रायङ्गलको साइन छ र यहाँनिर कता कता क्रसको साइन पनि छ। यस्तो कन्डिसनमा व्यक्तिमा समस्या चाहिँ के हुन जान्छ भने धारिलो हात हतियारबाट बच्नुपर्ने हुन्छ, फलामबाट बच्नुपर्ने हुन्छ। तर यहाँनिर ट्रायङ्गलको साइनहरू अत्यन्तै राम्रो छ, पैतृक सम्पत्ति प्राप्तिको योगहरू छ। नभए पनि तपाईँले राम्रो मान सम्मान इज्जत अनि पैतृक सम्पत्ति प्राप्तिको योग राम्रो रहने योग हजुरको हातमा देखिन्छ। बक्सको साइनहरू पनि छ, अत्यन्तै राम्रो यो पनि। तपाईँको विशेष राम्रो भनेको शुक्र, शुक्र अत्यन्तै लग्जरियस छ। गाडी घोडा मोटर प्राप्तिको योग अत्यन्तै राम्रो छ। तपाईँलाई चाहिँ एकदमै स्पेसल चाहिन्छ जे पनि है। गाडी घोडा मोटर प्राप्तिको अत्यन्तै राम्रो योग बनेको छ। स्पेसल तपाईँलाई चाहिँ सर्भिस भनेको यो रिल्याक्स खालको टाइपको एउटा चाहिँ लग्जरी हजुरलाई चाहिँ अत्यन्तै मनपर्ने गरेको देखिन्छ। लग्जरीमा धेरै पैसा खर्च नगर्नु होला। विदेश यात्राको योग छ, तर फेरि तलतिर मोडिएको छ। विदेश गए पनि घुमेरै तपाईँ चाहिँ नेपाल बस्ने योग देखिन्छ। सुरु सुरुमा चाहिँ विदेश जान मन लाग्दैन, बिस्तारै बिस्तारै चाहिँ विदेशतिर नै बढी आकर्षित हुने योग देखिन्छ। यहाँनिर पनि तपाईँको डबल लाइनिङहरू छ। यसले चाहिँ डबल इन्कमको सोर्स, त्रिबल इन्कमको सोर्स, 3-4 इन्कमको सोर्स तपाईँको लाइफमा देखा पर्नेछ है। डबल लाइनिङ छ, यसले चाहिँ माइन्ड अत्यन्तै राम्रो रहन्छ। यहाँनिर कोठीको साइन छ, हुनसक्छ यो चन्द्रमातिर भएको कोठी हुनसक्छ। विदेश त्यति सुक्ने योग चाहिँ हजुरको देखिँदैन यस्तो कन्डिसनमा। सामुद्रिक देशहरू, समुद्र भएका देशहरू चाहिँ त्यति राम्रो रहँदैन हजुरको लागि है। बाह्य मङ्गल ठिकठाक छ। कोही व्यक्तिसँग बोल्दा ऊर्जाका साथ बोल्नुहुन्छ, कोही व्यक्तिसँग बोल्दा नरम भएर बोल्नुहुन्छ, तपाईँको मुडमा भर पर्छ त्यो कुराहरू। जति उमेर बढ्दै जान्छ त्यति कमजोर हुँदै जानुहुन्छ, जति उमेर बढ्दै जान्छ त्यति कमजोर हुँदै जाने योग देखिन्छ हजुरको हातमा। एकदमै मनदेखि कठोर स्वभावको देखिनुहुन्छ, तर भित्र मान्छे कौलो टाइपको नै हुन्छ, नरम टाइपको नै हुन्छ, कठोर स्वभावको देखिनुहुन्छ हैन। तर यहाँनिर तपाईँको उमेर जति बढ्यो त्यति नै तपाईँको चाहिँ यो कमजोर कमजोर हुँदै गएको छ। यसले चाहिँ समस्या दिन्छ हजुरलाई। अब यहाँनिर हेर्ने भने 33 वर्षदेखि लिएर 38 वर्षसम्म एफ साइन छ, 43 वर्षदेखि लिएर 52 वर्षसम्म एफ साइन छ। यो टाइममा तपाईँलाई बढी तनाव हुने योग देखिन्छ, यो टाइममा बढी बिरामी हुने योग देखिन्छ है। तपाईँलाई काममा बिजी हुने भनेको 25 वर्षदेखि माथितिर तपाईँ चाहिँ काममा बिजी हुनुपर्छ, तपाईँलाई काम गर्नुपर्ने हुन्छ। र तपाईँको मेन समस्या भनेको अब यहाँनिर क्रसको साइन छ, शनिमा क्रसको साइन त्यति राम्रो रहँदैन, शनि त्यति प्रभावकारी छ भन्ने जस्तो मलाई लाग्दैन। पैसासँग सम्बन्धित कुरामा अत्यन्तै तपाईँको पैसा फस्ने योगहरू पनि देखिन्छ र डुब्ने योगहरू पनि देखिन्छ। पैसालाई त्यति धेरै नचलाउनु होला हजुरले, हजुरलाई समस्या रहन्छ। र यहाँनिर तपाईँको एफ साइन यहाँनिर छ है, लगभग लगभग तपाईँको 30 35 40 40 वर्षदेखि लिएर 40 41 वर्षदेखि लिएर 55 वर्षसम्म, 55 56 वर्षसम्म तपाईँको यहाँनिर माइन्ड डिस्टर्बेन्स हुने देखिन्छ है। 40 41 वर्षदेखि लिएर 55 56 वर्षसम्म अलिकति तनाव हुने योग देखिन्छ, बिरामी हुने योग देखिन्छ। यसलाई पनि अब कम गर्न चाहिँ सकिन्छ। बिस्तारै बिस्तारै तपाईँले गरिरहेको कामहरू, गलत कामहरूलाई अँगाल्दै जानुभयो भने हजुरलाई पनि लङ टाइमसम्म गलत हुन जान्छ। जस्तो शनि तपाईँको बिग्रिएको छ, शनि बिग्रिन्छ किन भन्दाखेरि अब तपाईँको जति तपाईँले चाहिँ नकारात्मक कामहरू गर्नुहुन्छ ती कामहरूलाई जति बढावा दिँदै जानुहुन्छ त्यति तपाईँको शनि बिग्रिँदै जाने हो है। यस्तो कन्डिसनमा समस्या रहन्छ, विचार गर्नुहोला। अब किन मैले तपाईँलाई विचार गर्नुहोला भनेर भनेको हो भने अब यहाँनिर हेर्न सक्नुहुन्छ 25 वर्षभन्दा पहिला 3 चोटि तपाईँ एक्सिडेन्ट परिसक्नुभयो या समस्या भयो, घरमा केही समस्या भयो या तपाईँलाई चोटपटक लाग्यो या केही न केही भयो। अनि 26 27 लगभग सरी 30 वर्षभित्रमा जस्तो 25 वर्षभन्दा अगाडि एकचोटि, 25 वर्षमा एकचोटि र 28 वर्षमा एकचोटि र 34 वर्षमा एकचोटि र त्यस पछाडि 42 वर्षमा एकचोटि, 40-42 वर्षमा एकचोटि र तपाईँको 48 वर्षमा एकचोटि। यो टाइममा तपाईँ अत्यन्तै बच्नुपर्ने योग हो। र यहाँनिर कता कता तपाईँको यो लाइनमा पनि तपाईँको एफ साइन देखिएको छ। यस्तो कन्डिसनमा यो पनि एफ साइन, यो पनि एफ साइन, यो पनि एफ साइन है। अब तपाईँलाई मैले के जानकारी दिन सक्छु भने अब तपाईँको स्ट्याटस के हो मलाई थाहा छैन है। अब यो पनि एफ साइन, यो पनि एफ साइन, यो पनि एफ साइन, यहाँनिर हेर्न सक्नुहुन्छ अत्यन्तै क्लियरै एफ साइन छ यहाँनिर। यस्तो कन्डिसनमा व्यक्ति कोमामा जान्छ भनिन्छ है। यस्तो कन्डिसनमा व्यक्ति अननोन हुन्छ। यस्तो अवस्थामा व्यक्ति चाहिँ अब कस्तो बुझ्नुहोस् भने बिना कार्य गरेर काम गर्ने व्यक्ति हुन्छ। काम त हुने नहुने पैसा इन्कमको योग छ, फेरि नभएको चाहिँ होइन, फेरि यस्तो खालको हुन्थ्यो नि, यहाँनिर पनि मधुरो हुन्थ्यो, यो पनि हेरौँ मधुरो छ कि छैन। तर मेरो विचारमा यस्तो खालको भयो भने त समस्या रहन्छ। भनिन्छ जेल यात्राको योग पनि हुन्छ भनेर भनिन्छ, त्यो त के हो अब त्यो तपाईँको अनुसार थाहा हुन्छ होइन। यसलाई चाहिँ विचार गर्नुहोस्, संयम भएर बस्नुहोस् है। यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्न सक्नुहुन्छ यो अराउन्ड। अब यसलाई पनि यसरी क्यालकुलेसन गर्ने हो भने लगभग लगभग यो एज, यो एज र यो एज उस्ता उस्तै टाइममा हुन गएको छ होइन। त्यही भएर चाहिँ अलिकति 5-10 वर्ष भन्छ यसलाई, 10 वर्ष अलिकति विचार पुऱ्याउनु होला। र यहाँनिर धेरै क्रसको साइनहरू छ क्या। यस्तो कन्डिसनमा व्यक्तिमा नेगेटिभ ऊर्जा प्राप्ति हुन्छ। यहाँ पनि क्रसको साइन छ। यस्तो अवस्थामा व्यक्तिमा नेगेटिभ ऊर्जा प्राप्त हुन्छ, जस कारणले गर्दा व्यक्तिलाई अलिकति ठुलो समस्या उत्पन्न हुन जान्छ। नकारात्मक कामहरू गर्न सक्ने सम्भावना बढिरहन्छ। तपाईँले शनि कन्ट्रोल गर्नुहोस्, अत्यन्तै राम्रो रहन्छ। मङ्गल अत्यन्तै तपाईँको क्रसको साइन छ, हो ऊर्जावान छ, नहुने होइन, तर क्रसको साइन छ। यस्ता व्यक्तिहरू आर्मी पुलिसतिर जानुभयो भने अत्यन्तै राम्रो रहन्छ है, त्यसलाई पनि विचार गर्नु। अब यसलाई चाहिँ भित्री मङ्गल लिने भने, बाहिरी मङ्गल लिने भने यसले चाहिँ अड्डा अदालत धाउन पर्ने योग दिन्छ। यदि बाहिर मङ्गल लिनु भएन भने भित्री यो चन्द्र मात्रै लिनुभयो भने पानीमा डुब्ने खतरा बढिरहन्छ है, यसलाई पनि विचार गर्न सक्नुहुन्छ। अब तपाईँ निश्चिन्त रूपमै हुनुहुन्छ, तपाईँ टचमा चाहिँ हुनुहुन्छ अनि पोलिटिकल टचमा चाहिँ तपाईँ हुनैपर्छ र हुनुहुन्छ पनि, ठिक छ। अब उतार चढाव के त तपाईँको लाइफमा? लाइफमा उतार चढाव के त भन्दा 25 वर्षमा यात्राको रेखा हुनसक्छ है। अनि त्यस पछाडि लगभग लगभग 31, 32 को राउन्डमा म्यारिडको योग। अब लभ अफेयरको योग त यहाँनिर छ छन चाहिँ यो 25, 26 को राउन्डमा विवाहको योग हुनसक्छ, तर यहाँनिर देखिँदैन है। अनि यहाँनिर 30मै खर्चको योग, 30मा एक्सिडेन्टको योग या केही केही समस्या हुन्छ। अनि त्यस पछाडि यो भनेको अफसुट इन्कमको सोर्स प्राप्तिको योग 40को 38, 39को राउन्डमा। अनि त्यहाँबाट घर जग्गा जमिन जोड्ने योग पनि छ, नहुने होइन, अत्यन्तै अफसुटहरू छ। यहाँनिर 50को राउन्डमा ठुलो खर्चको योग देखिन्छ है। त्यसरी यो पनि अफसुट हो, यो पनि अफसुट हो, यो पनि अफसुट हो, यो पनि लगभग लगभग 55को राउन्डमै जान्छ। यो पनि लगभग यहाँबाट गयो भने 55को राउन्डमा जान्छ, यो पनि 50 क्रसमा जान्छ है। 55को राउन्डमासम्म तपाईँको लाइफ डिस्टर्बेन्स हुने योग देखिन्छ। त्यस पछाडि अफसुट छ, अफसुट छ, अफसुट छ, अफसुट छ, यहाँबाट अत्यन्तै राम्रो योग बनेको छ, समस्या छैन।
अब जिन्दगीमा हुने उतार चढावको बारेमा जानकारी दिन्छु। 32 को राउन्डमा खर्चको योग है, अनि तपाईको 30 को राउन्डमा जब चेन्ज, जागिर चेन्ज, ठाउँ चेन्ज गर्ने योग देखिन्छ। यहाँनिर पनि तपाईको कोठीको साइन छ। अब यो 25 को राउन्डमा कोठीको साइन भनेपछि 30 को राउन्डमा कोठीको साइन छ। तपाईँलाई मैले भनिहालेँ 30, 32 को, 31, 39 देखि 32 को राउन्डभित्रमा तपाईँ चाहिँ बचेर रहनुपर्छ, सचेत रहनुहोला। अनि त्यस पछाडि तपाईँको 33 मा खर्चको योग, लाखौँ खर्चको योग है। यहाँनिर पनि तनाव छ, अपसुट पनि छ, इन्कमको सोर्स पनि छ। 32 को राउन्डमा, 30 को राउन्डमा चाहिँ खर्चको योग भइहाल्यो 32 को राउन्डमा। र 35 को राउन्डमा पनि खर्चको योग छ, 35 को राउन्डमा पनि खर्चको योग छ, 36 मा पनि खर्चको योग छ, 42 मा पनि खर्चको योग छ, 42 मा यहाँ पनि खर्चको योग छ। अनि त्यस पछाडि 45 मा, 48 मा पनि खर्चको योग छ। यहाँनिर तपाईँको 52 मा र 55 मा खर्चको योग छ, 55 मा खर्चको योग छ। त्यस पछाडि तपाईँको लाइफले मजाको जिन्दगी अगाडि बढाउन सक्छ। अत्यन्तै राम्रो योग बनेको छ। यहाँनिर करसको साइन छ, यसले चन्द्रमामा एकदमै तनाव दिन्छ, भयभीत भइन्छ, मनदेखि डर फिल हुन्छ, भविष्यको चिन्ताले सताउँछ बेला बेलामा। अब तपाईँलाई मैले मेन डिसिजन के दिन्छु भने यहाँनिर हुनसक्छ यो टाइम, सरी यो टाइम, यो टाइम, यो टाइममा तपाईँ बिरामी हुनुपर्ने स्थिति हुनसक्छ, या यो टाइममा केही न केही समस्या हुनुपर्ने स्थिति हुनसक्छ। यो टाइममा तपाईँले चाहिँ बढी केयर गर्नुपर्ने हुन्छ। तपाईँले जे जति राम्रो गरे पनि तपाईँ अरूले नराम्रै देख्छ है, मनदेखि जति राम्रो सोचे पनि अरूले नराम्रै सोध्छ। त्यही भएर यो चाहिँ विचार गर्नुहोला, हजुरको लागि राम्रो रहन्छ है। हुन त कमाइ काज गर्ने योग अत्यन्तै राम्रो हो हातमा, नराम्रो चाहिँ होइन। र जुम गरेर हेऱ्यो भने पनि लगभग लगभग रेखाहरू ठिकठाकै स्थितिमा देखिन्छ। यसले अत्यन्तै ठुलो खर्च बनाउँछ एउटा। यहाँनिर कोठीको साइन छ 45 वर्ष पछाडिको उमेरमा, ठिक छ। अरू त्यस्तो नराम्रो चाहिँ केही पनि छैन। केही कुराहरू छुटेको छ भने जानकारी दिनुहोला, म हजुरलाई यहीँबाट जानकारी दिन्छु। फोनबाट कल गर्न पनि सक्नुहुन्छ हजुरले है। हजुरलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा। र घरसँग तपाईँको कुनै पनि सम्बन्ध राम्रो मिल्दैन है। तपाईँ घरमा हो, टचमा चाहिँ हुनुहुन्छ, तर एकदमै स्वतन्त्र फिल गर्ने व्यक्ति हुनुहुन्छ हजुर चाहिँ। कसैले तपाईँलाई दबाबमा राखेको मन पर्दैन, कसैले तपाईँलाई केही गरेको मन पर्दैन, कसैले तपाईँलाई तल्लो लेभलले सोचेको मन पर्दैन। एकदमै आफ्नो जन्मभूमिभन्दा धेरै टाढाको ठाउँमा गएर काम गरेर प्रगति गर्ने देखिन्छ। जति टाढा जानुभयो त्यति तपाईँलाई राम्रो रहन्छ है।